ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ उहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2080-81 का लागि राहुको दशा कर्कट राशिका व्यक्तिहरूलाई के कस्तो रहनेछ सर्टकटमा छोटकरीमा मैले सानो कुरा लिएर आएको छु र यो विशेष रूपमा भाग्यभावमा 2080 असोजपछि तपाईँको भाग्यभावमा गोचर गर्नुहुनेछ राहुले र असोज महिनासम्ममा तपाईँको कर्मस्थान दशम भावमा राहुको गोचर रहनेछ। यस कारणले गर्दाखेरि तपाईँका घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, लेनदेनका विषयवस्तु आदि, रोग, ऋण, लाभ, हानि, धन सबै क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ यसको विषयमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। दर्शकबिनहरू, भिडियोलाई सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला र तपाईलाई 33 कोटी देवता कुलपितृहरूले सदा सदा रक्षा गरून्, जीवनमा आँटे ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् र 2080 एवं 81 को म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा सदा रक्षा गरून्, घरमा कुल पितृ प्रसन्न रहेर आशीर्वाद प्रदान गरून्, यही नै मेरो तपाईहरूलाई शुभकामना छ। आउनुहोस्, कर्क राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि 2080-81 का लागि यो आगामी वर्ष तपाईको लागि के कस्तो रहन्छ त? अब शनि राहु पहिला तपाईको दशम भावमा गोचर गर्नेछन्। कर्क राशिलाई शनिको अढाइया पनि प्रारम्भ भएको छ र असोज महिनाबाट राहु तपाईको भाग्य भावमा गोचर गर्नेछन्। यो समय तपाईको परिपक्वता यानि कुनै काम गर्न चाहनुहुन्छ भने एउटा पक्कड, एउटा बलियो मजबुती रहन सक्ने देखिन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा सफलता र उन्नति प्रगतिका योगहरू दिलाउनुहुनेछ राहुले। मेहनतमा तपाईलाई आफ्नो फल प्राप्ति गर्न सक्ने, मेहनतको उत्तम फल प्राप्ति गर्न सक्ने देखिन्छ। भाग्यले साथ दिनेछ र तपाईको मेहनत जारी रहनेछ र समग्रमा तपाईको लागि पछाडि फर्केर हेर्नुपर्ने अवस्था देखिएको छैन। आफ्ना उम्मेदहरू जीवनमा प्राप्ति हुनेछन्। आँट, बल, पराक्रमद्वारा हर इच्छा पूर्ण गर्न सक्नुहुन्छ। थोरै केही दुखीको योगहरू देखिए पनि भरपूर मान, सम्मान, इज्जत, सफलता आफ्ना कार्य कर्महरूमा देखिएका छन् र यसै समग्रमा 2080 को वैशाख महिनाबाट तपाईको लागि भाद्र महिनासम्ममा विशेष रूपमा यो अगस्त बीचमा तपाईको लागि 2023 को या भाद्र महिना 2080 सम्म अलिकति केही उतार चढावका भावहरू देखिन सक्छन् र अलिकति बचेर काम गर्नुहोला। र 80 पछि तपाईको जुन असोज महिनापछि राहुले गोचर गरेर जब भाग्यभावमा गोचर गर्नेछन् त्यस कारणले गर्दा तपाईलाई तीर्थ, धर्म, लामो दूरीका यात्रा, वैदेशिक यात्रा, विदेश जान सक्ने, विदेश गएर काम गर्न सक्ने, मान, सम्मान, धन, सुख, शान्ति आदि सबै दिशामा तपाईको बाटो खुलेर जानेछ। अपार रूपमा सफलता प्राप्ति गर्नुहुनेछ। राहुले तपाईलाई शुभ फलको प्रदान गर्नेछन्। बाबासँगको सम्बन्धमा अलिकति बिग्रन सक्छ, बाबासँग रिस आवेशमा नपर्नुहोला। जीवनमा केही स्वास्थ्यमा गिरावटहरू आउन सक्ने देखिन्छन्, ध्यान राखेर अगाडि बढ्नुहोस्। र तपाईको जीवनमा यदि राहुले पीडा दिइरहेको छ भने कुनै पनि समस्या समाधानका लागि तपाईले कुकुरलाई रोटी खुवाउनुहोस्, बिस्कुट खुवाउनुहोस् र विशेष रूपमा कालो चिजहरू दान गर्नुहोस्। ओम राम रावे नमः मन्त्रको जप गर्नुहोस्। यस कारणले गर्दाखेरि राहुको तपाईलाई अशुभ फल पर्ने छैन, तपाईको लागि राम्रो छ। सुख शान्ति समृद्धिहरू प्राप्ति अवश्य पनि गर्नुहुनेछ, भाग्यले साथ दिनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो राहुको गोचर कर्कट राशिलाई 2080 एवं 81 का लागि। राधे राधे, ओम नमः शिवाय।